तपाईँको र दुर्गेश थापाको रोस्ट पनि भएको थियो, त्यति बेला तपाईँलाई कस्तो लाग्यो?
जे थियो अब हुन्छ नि, उहाँहरूले चाहिँ जे गर्न खोज्नु भएको थियो उहाँहरूले चाहिँ गरेकोमा एकदमै खुसी लाग्यो।
सायद ब्याङ हुनेवाला छ यो सो रिलिज भइसकेपछि, जसरी एन्डमा मिल्नु भएको छ।
कस्तो छ? फिल्मको बारे कुरा गर्नु होला तपाईँहरू, होइन?
सेम डिट्टो लाग्यो त्यो अ अ गरेर बोल्ने, ठ्याक्कै उहाँ नै बोला जस्तो।
त्यो चाहिँ चोर्नु मन छ, उहाँको फ्यानहरू चोर्नु मन छ मलाई।
ल सुन्नु होला।
सो सायद उहाँकै फ्यान्स लिनु मन छ मलाई पनि।
नराम्रो बानी पनि छ पलजीको।
त्यतिखेरसम्म त उहाँले आफ्नो नराम्रो बानी त देखाउनु भएन।
जस्तै पलजीको दारीलाई एकदम ट्रोल भयो, दारी उपहार पनि दिनुभयो भित्र तपाईँलाई, होइन?
दारी लगाएको दारी चाहिँ लगाइ चाहिँ नमिलेर चाहिँ प्रब्लम भएको। दुईवटा सिनको लागि यो दारी भनेर चाहिँ अनि 20वटा सिनमा लगाइदिनु भयो भने चाहिँ त्यस्तो फिल्म चाहिँ म गर्दिनँ र पहिल्यै सोध्नेछु कतिवटा सिनको लागि दारी हो भनेर।
एकै टाइममा दुई दुईवटा यस्तो राम्री राम्री ब्युटिफुललाई घुमाउन सक्ने होइन बाटो होइन त?
लकी भनौँ।
लकी, मोहर किनेर सिटामोल, मोहरले चाहिँ सिटामोल किन्ने।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके नीतिजी, सुनौँ न, कस्तो लाग्यो तपाईँलाई यहाँको रोस्ट?
अब घरमा खाँदा मिठो हुन्छ, पच्छ होइन। अब यहाँ आउँदा चाहिँ अब पचाउनै पर्छ भनेर आउनुपर्छ, त्यही भएर त्यस्तै भयो, रमाइलो भयो, धेरै हाँस्यो। एकदमै राम्रो ट्यालेन्टेड आर्टिस्टहरू हुनुहुँदो रहेछ। एकजनाले पल शाहजीको एक्टिङ गर्नुभएको थियो है, सेम डिट्टो लाग्यो त्यो अ अ गरेर बोल्ने, ठ्याक्कै उहाँ नै बोला जस्तो, एकदम राम्रो लाग्यो, रमाइलो भयो।
पलजी, हजुरलाई चाहिँ कस्तो लाग्यो त्यो एक्ट हेर्दै गर्दाखेरि?
खुसी लाग्यो, मैले भने नि त जे थियो अब हुन्छ नि, उहाँहरूले चाहिँ जे गर्न खोज्नु भएको थियो उहाँहरूले चाहिँ गरेकोमा एकदमै खुसी लाग्यो। राम्रो एक्ट गर्नुभयो उहाँहरूले सबैले, एकदमै सबै जति एक्ट देखियो आज 5वटा एक्ट सबै आर्टिस्टले एकदमै राम्रो गर्नुभयो, खुसी लाग्यो। र उहाँहरूलाई मैले भेट्न पनि मन थियो मलाई चाहिँ, किनभने मेरो यो रियालिटी सोहरूमा चाहिँ म खासै जाँदैन, जाने पनि काम परेको छैन होइन। र यसपालि यो हाम्रो श्रावण 23को लागि चाहिँ मोहरको लागि हामी आउनै पर्ने थियो र उहाँहरू त्यो आर्टिस्टहरूलाई चाहिँ प्रत्येक आर्टिस्टलाई मैले भेट्नु मन थियो मलाई चाहिँ। अनि उहाँहरूको काम म किनभने घरमा मैले सधैँ कमेडी सोहरू हेरेर सुत्ने गर्छु र कहिलेकाहीँ खाली टाइम भयो कि म यत्तिकै टिभीमा हुन्छ त्यो मुवा बुवाले हेर्छिन्छ कि, सो त्यो चिजले गर्दाखेरि उहाँ आर्टिस्टलाई चाहिँ भेट्नु मन थियो मलाई र आज भेट्न पाएँ, खुसी लाग्छ एकदम मलाई।
जस्तो त्यो रोस्ट गर्दै गर्दाखेरि तपाईँको र दुर्गेश थापाको रोस्ट पनि भएको थियो, त्यति बेला तपाईँलाई कस्तो लाग्यो? एक्कासी दुर्गेश र तपाईँको रोस्ट आउँदाखेरि?
अब ब्याङ सायद ब्याङ हुनेवाला छ यो सो रिलिज भइसकेपछि, जसरी एन्डमा मिल्नु भएको छ त्यसले गर्दा अझ ब्याङ हुनेवाला छ जस्तो लाग्छ।
के छ तपाईँको
के छ पलजी?
हजुर, राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो। केही छैन प्रतिक्रियाहरू?
चाहिँ मिल्नुहुन्छ कि मिल्नुहुन्न त? के छ तयारी?
के छ तयारी? के छ?
भोलि के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ त, हामी तपाईँ घर गएपछि के हुन्छ थाहा छैन नि त। फ्युचरको प्लानिङ चाहिँ यस्तो हुन्छ, हुनसक्छ, राम्रो हो, जस्तो उहाँहरूको प्लानिङ राम्रो हो। हजुर,
अहिले चाहिँ कस्तो छ त? अहिले चाहिँ मिलिराख्नु भएको छ कि छैन? सम्बन्ध कस्तो छ?
फिल्मको बारे कुरा गर्नु होला तपाईँहरू, होइन? अहिले श्रावण 23को लागि चाहिँ तपाईँहरूलाई थाहा छ होला कुन चाहिँ फिल्म आउँदैछ भन्नुहोस् त उहाँको दुइटा।
मोहर र सिटामोल, मोहर र सिटामोल बाई the way हामीलाई थाहा छ।
थाहा छ?
यो मोहर फिल्मले चाहिँ अब दर्शकलाई तान्न सक्ने के कस्तो त्यस्तो स्टोरी छ जो चाहिँ पल शाह र हाम्रो बेनिसाजी लगायत खेलेको यो मोहर फिल्म चाहिँ हेर्नलाई दर्शक आउनुहुन्छ?
पल्सारको
हाम्रो बेनिसाजी
र नीति सानो हुनुहुन्छ। यस्तो हाम्रो मोहरमा चाहिँ यो सामाजिक कथामा आधारित फिल्म हो होइन। अनि यसमा चाहिँ हामीले कुप्रथा एउटा के अरे देउकी कुप्रथाको बारेमा चाहिँ हामीले समाजमा घटेको घटनालाई चाहिँ हामीले लिएर आएका छौँ र त्यसको लागि चाहिँ रेडी भएर बस्नु होला। आजभन्दा 3-4 वर्ष अगाडिसम्म पनि यो कुप्रथा चलिरहेको थियो कुनै ठाउँमा पश्चिम सुदूरपश्चिमतिर। सो यो कुप्रथा कस्तो छ र यो भएको राम्रो हो कि हटेको राम्रो हो कि त्यो हेर्न चाहिँ आउनु होला भन्न चाहन्छु।
यसमा तपाईँको क्यारेक्टर के छ, कस्तो छ, कस्तो भूमिकामा तपाईँ देखिँदै हुनुहुन्छ?
मेरो नाम चाहिँ सिओल, यसमा चाहिँ सिओल मेरो नाम छ। सो सिओलले एउटा त्यो समाजमा घटेको घटनालाई चाहिँ कसरी पार लाउँछ भन्ने कुराहरू देख्न सक्नुहुन्छ सायद।
ओके, मोहरमा
नीतिजी, पलजी बाटो त बाटो हो है।
अब इन्डस्ट्रीमा यति वर्ष टिकिसक्नुभयो होइन, हजुरहरू जस्तो खतरा खतरा जर्नलिस्ट डिल गर्नुपर्छ, बाटो हुनु पर्यो।
बाटो त हामी भन्दा त तपाईँहरू हुनुहुन्छ।
होइन कि मैले त्यो भन्न खोजेको होइन, एकै टाइममा दुई दुईवटा यस्तो राम्री राम्री ब्युटिफुललाई घुमाउन सक्ने होइन बाटो होइन त?
ए हजुर, त्यही त लकी भनौँ,
ए
लकी चाहिँ हो।
लकी लकी बाटोले होइन, लकले साथ दियो भनौँ होइन,
लकी भनौँ हजुर।
लकी। पलजीलाई के हो, लकी हो हजुर? हुन त
म लकी छु, म एकदम लकी छु, किनभने तपाईँहरू जस्तो यति राम्रो साथीहरू पाएको छु होइन, मिडियाकर्मी साथीहरू पाएको छु, यति राम्रो मेरो को आर्टिस्टहरू पाएको छु मैले, यति राम्रो डिरेक्टर पाएको छु भनेको खै हुनुहुन्न, कहाँ हुनुहुन्छ है?
यतै हुनुहुन्छ।
ओके, ओम प्रतीक दा, उहाँले चाहिँ विगतमा विभिन्न विगतमा चाहिँ एकदमै राम्रो राम्रो फिल्म
बिचरा जुरी दाई चाहिँ पछाडि सँगै हुनुहुन्छ।
जुरी अलि अगाडि आउनु।
बनाएर चाहिँ आउनुभएको थियो होइन। जस्तो तिम्रो माया 79 मेरो माया 100 भन्ने फिल्मको डिरेक्टर हुनुहुन्छ हाम्रो ओम प्रतीक होइन, र उहाँले विभिन्न हिट फिल्म चाहिँ बनाएर आउनुभएको थियो र धेरै ग्यापपछि चाहिँ उहाँहरूले अहिले कमब्याक गर्दै हुनुहुन्छ मोहरको चलचित्रबाट चाहिँ। सो कमब्याक डिरेक्टरको लागि पनि एउटा चाहिँ हौसलाको लागि तपाईँहरू चाहिँ उहाँको लाई चाहिँ हेर्न आउनु होला ओम प्रतीक दाको लागि। र हाम्रो क्याप्टन अफ the सिप पनि उहाँ ओम प्रतीक हुनुहुन्छ। सो खुसी लाग्छ, यति राम्रो टिम मैले भेटाएँ होइन, त्यही नै हो। हजुर,
मेन्सा चाहिँ पलजीलाई के भन्न मन छ दुईजनालाई घुमाउँदा?
हजुर, के भन्नु मन छ, खुसी लागेको छ उहाँसँग काम गर्दाखेरि। उहाँले अब अझै आगामी दिनहरूमा चाहिँ राम्रो होस् उहाँको, अझै निखारिँदै जाओस् उहाँको काम, अनि एकदम एडप्टिभ हुनुहुन्छ उहाँ एज एन एक्टर होइन। अनि मिलेर गरौँ, यसरी गरौँ भनेर भन्दाखेरि चाहिँ ठ्याक्क भनेको कुरा चाहिँ टिपिहाल्ने, ए सरी। सो उहाँलाई चाहिँ आगामी दिनको लागि अग्रिम शुभकामना, आगामी प्रोजेक्टहरूको लागि अग्रिम शुभकामना, त्यही नै भन्न चाहन्छु।
thank you, thank you.
पलजीबाट तपाईँलाई चोर्न मन लागेको राम्रो कुरा चाहिँ के छ?
चोर्न मन लागेको राम्रो कुरा
मतलब बानीहरू केही कुराहरू यो चाहिँ लिन पाए हुन्थ्यो भने।
ए उहाँको चाहिँ जुन आफ्नो अडियन्ससँग, आफ्नो फ्यानहरूसँग कस्तो इजिली कनेक्ट हुनुहुन्छ, त्यो बानी चाहिँ त्यो उहाँको चाहिँ एकदमै चार्मिङ छ त्यो। अनि त्यो चाहिँ चोर्नु मन छ, जसरी उहाँ कनेक्ट हुनुहुन्छ, जसरी इजिली उहाँले चाहिँ सबैजना मान्छेहरूसँग त्यो मायालाई हुन्छ नि जसरी सम्हालेर राख्न सक्नु भएको छ, त्यो चाहिँ चोर्नु मन छ। उहाँको फ्यानहरू चोर्नु मन छ मलाई।
ल सुन्नु होला।
केही नराम्रो बानी पनि छ पलजीको?
नराम्रो बानी त के छ खै, काम गरिन्जेलसम्म त अब यस्तो हुन्छ, धेरै त्यस्तो सङ्गत गर्न पाएको छैन। काम गरिन्जेलसम्म अब उहाँ कामकै सिलसिलामा मात्रै भेट भयो, त्यतिखेरसम्म त उहाँले आफ्नो नराम्रो बानी त देखाउनु भएन। अब अलि सङ्गत भयो भने चाहिँ थाहा पाउँछु होला।
हो? यता नीतिजीलाई के छ पलजीबाट एकदम लिन मन लागेको कुरा?
जस्तै उहाँ सबै सानोदेखि ठुलोसम्म सबैजनासँग एकदमै आदरले अनि सम्मानले कुरा गर्नुहुन्छ होइन, अनि सबैलाई माया गर्नुहुन्छ। अनि जुन तरिकाले फ्यान्सहरूसँग कनेक्ट गर्न सकिन्छ, अब जस्तै हामी पश्चिममा गयौँ, सुटिङ गऱ्यौँ, त्यहाँ भिड पल्सालाई हेर्न भनेर, अनि 2-3 घन्टा पनि कुर्नुहुन्छ उहाँको फ्यान्स। सो सायद उहाँकै फ्यान्स लिन मन छ मलाई पनि।
उहाँको फ्यान्सहरू 2-3 घन्टा होइन, उहाँको बर्थडे थियो होइन, सो दिउँसोदेखि यस्तो खण्डर जस्तो ठाउँ थियो, त्यसलाई चाहिँ मिनी मुस्ताङ भन्थ्यो, रोल्पामा गरेको थियौँ
हो हजुर। ए हजुर।
हजुर
है हामी। मिनी मुस्ताङमा गर्दाखेरि चाहिँ उहाँको बर्थडेमा विस गर्नको लागि राति 12 बजीसम्म, जब कि त्यहाँ कति टाढा टाढासम्म पनि घर थिएन कि, उहाँको फ्यानहरू कुरेर बस्नु भएको थियो कि त्यस्तो चिसोमा पनि। सो 2-3 घन्टा मात्रै होइन, उहाँलाई त घन्टौँ घन्टा हुन्छ नि।
पलजी तपाईँ यति धेरै माया पाएर होला होइन दुई दुईजना राम्री राम्री घुमाउँदै हिँड्नु भएको?
हजुर, लास्टमा घुमेर फेरि त्यहीँ आउँछ। हजुर हजुर हजुर, होइन thank you हो, त्यही हो नि।
होइन, यो मायाको लागि के भन्नुहुन्छ त?
यो भगवान्ले र दर्शकले यति साथ दिनुभएको छ होइन, माया गर्नुहुन्छ, आफ्नै भाइ आफ्नै दाइ सम्झिनुहुन्छ, छोरा सम्झिनुहुन्छ, यो त म एकदमै खुसी लाग्छ नि, प्राउड फिल गर्छु मैले।
कसरी सम्हालेर राखिराख्नु भएको छ बेन्साजीले जस्तो भन्नुभयो नि, उहाँले जसरी सम्हालेर राख्नु भएको छ यो अडियन्सको मायालाई, त्यो मलाई पनि मन छ भनेर कसरी सम्हाल्नुहुन्छ? के छ तपाईँमा जादु त्यस्तो अडियन्स सबैजनालाई सम्हालेर राख्न सक्ने?
यस्तो हुन्छ, सम्हाल्नलाई त सम्हालेर के पनि सकिन्न, सम्हाल्न सकिँदैन होइन। आफ्नो घरको बुवा मम्मीलाई त सम्हाल्न सकिन्न, कहिले आफ्नो बच्चाहरूलाई सम्हाल्न सकिन्न, झन् यति सम्बन्धै नभएको कति टाढा टाढाको मान्छेहरूलाई सक्ने त चान्सै छैन। एउटा यस्तो होला सायद त्यो रेस्पेक्ट होइन, एउटा चाहिँ उहाँहरूलाई गर्ने हाम्रो चाहिँ त्यो इन्ट्रेक्सनले गर्दा नि होला होइन, र उहाँहरूको दुःख मैले सायद बुझिदिएर होला र मेरो दुःख उहाँहरूले बुझिदिएर होला, यही कनेक्सनले गर्दा होला सायद। हजुर
के छ अरूको?
त्यही हो। र लास्टली
अरूको केही छ तपाईँ?
Thank you.
तपाईँहरूको चाहिँ यति भनिदिनु होला, साउनको 23 गते हाम्रो चलचित्र मोहर चल्दैछ र उहाँको दुईवटा फिल्म चल्दैछ। सो सम्पूर्ण दर्शकहरूलाई चाहिँ आग्रह
त्यही भएर बेन्साजीलाई त गाह्रो रहेछ नि अब, सिटामोल कि मोहर?
होइन, दुवै फिल्म
सिटामोल खाँदै मोहर हेर्न जाने कि?
मोहर किनेर सिटामोल, मोहरले चाहिँ सिटामोल
होइन, मोहर चाहिँ होइन, मोहरले चाहिँ
सिटामोल।
किन्ने।
ए मोहरले चाहिँ सिटामोल किन्ने।
हजुर, मलाई त फेरि अर्को पनि इजी भएको छ, उहाँसँग जहाँ इन्टरभ्यू भए पनि उहाँले दुइटै फिल्मको पनि प्रमोट गरिदिइराख्नु भएको छ कि
वा ओके।
ओ वाउ,
पलजीले।
तर यो चाहिँ राम्रो हो, किनभने प्राय देखिन्छ नि कलाकारहरूमा आफूसँगै कुनै अरूको कलाकारको फिल्म आउँदैछ भने नाम पनि लिन चाहनुहुन्न क्या कोही कोही कलाकारहरू, उहाँले त प्रमोसन चाहिँ गरिदिइराख्नु भएको छ।
That's why he is Paul Shah.
Okay, thank you so much र
Thank you.
निधिजीलाई अन्तिममा एउटा सोधौँ न होइन, निधिजी आज तपाईँको एक्टिङलाई लिएर यति धेरै रोस्ट भयो होइन, अबको फिल्म पछि चाहिँ एक्टिङलाई लिएर रोस्ट हुँदैन भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
शुभकामना।
म त एकदमै कन्फिडेन्ट छु। अब आउने फिल्महरू मोहर छ, कोसेढुङ्गा छ, अनि हिजो पनि कोसेढुङ्गाको टिमसँग कुरा भएको थियो अनि सरोज सरले राम्रो काम गर्नुभएको छ भन्नुभयो। सो उहाँको मुखबाट त्यो सुन्दा चाहिँ म एकदमै खुसी छु। अनि यसो हुन्छ, प्रायः कति एक्टर्सहरूको फर्स्ट फिल्म हिट हुन्छ भन्ने हुँदैन होइन, र म जन्मिँदै सिकेर आएको होइन एक्टिङ, म पनि सिक्दैछु र कति बेला कन्सियस पनि भइन्छ क्यामेरा अगाडि के गर्ने कसो गर्ने, र मलाई त्यति बेला गाइड गर्ने सायद राम्रो गाइड नपाएर पनि होला त्यो ट्रोलहरू बन्यो।
त्यही त।
तर जहाँसम्म लाग्छ मैले खजुरे ब्रोमा आफ्नो पहिलो पटक फिल्म गर्दा आफ्नो बेस्ट दिएको हो, कति कुरा थाहा थिएन, अब सिक्दैछु। यो मेरो पाँचौँ फिल्म हो, अब त छैटौँ फिल्म गर्न लागिरहेको छु यो भदौदेखि होइन। सो हरेक प्रोजेक्टमा सिक्दै जाने हो होइन, र आशा गरेकी छु कि अब हरेक प्रोजेक्ट अडियन्सले हेर्नुहुन्छ अनि त्यसरी नै मलाई मेरो एक्टिङ मलाई मन पराउनु हुनेछ भन्ने आशा गरेकी छु।
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
त्यही भएर होइन।
यसमा मैले अलिकति थपेँ होइन, हामीले चाहिँ लाइफ टाइम, मैले अघि पनि भित्र भनेको थिएँ, हामी लाइफ टाइममै हामी कहिले पनि सिकेर चाहिँ भरिपूर्ण हुँदैनौँ कोही पनि। सायद हामीलाई एक्टिङ सिकाउने सरहरू पनि भरिपूर्ण हुनुहुन्न कि होइन, उहाँ त्यही भएर चाहिँ उहाँहरूले पनि सिक्दै हुनुहुन्छ भने, हामीलाई सिकाउने टिचरले त सिक्दै हुनुहुन्छ भने चाहिँ हामी त झन् सिक्नुपर्छ नै।
हजुर हजुर हजुर
सो लाइफ टाइमभरि हामी सिक्नेछौँ र हामी कहिले पनि हामी चाहिँ भरिपूर्ण हुँदैनौँ र हामीले जति सिके पनि हामीलाई चाहिँ कहीँ न कहीँ कमी कमजोरी आइहाल्छ।
हजुर।
सो यस कमेन्ट्स आइहाल्छ। सो लाइफ टाइम हामी सिक्नेछौँ र डे बाई डे चाहिँ हामीले चाहिँ त्यो सिकाइलाई चाहिँ मैले लेभल अप चाहिँ हुनेछ भन्ने चाहिँ प्रण गर्नेछु मैले होइन, र हामी सबैले त्यही गर्नेछौँ। यसपालिको मोहर चलचित्रमा चाहिँ केही न केही पहिलाभन्दा चाहिँ बेटर।
मोहरले छाप लाएर सबैजनालाई मुख बन्द गराउनेवाला छ
Please please
हजुर
मोहरले होइन,
please
हजुर।
छाप लाएर।
यता निधिजीको एक्टिङको कुरा भयो जस्तै पलजीको दारीलाई एकदम ट्रोल भयो, दारी उपहार पनि दिनुभयो भित्र तपाईँलाई होइन, अब चाहिँ कुनै फिल्ममा दारी पाल्ने रोल छ भने खेल्नुहुन्छ कि खेल्नुहुन्न तपाईँ?
मिल्यो हजुर हो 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 होइन, यस्तो होइन होइन होइन, त्यो फिल्ममा चाहिँ यस्तो दारीले गर्दा प्रब्लम भएन कि, मेरोमा चाहिँ दारी नआएर प्रब्लम भएन कि, दारी लगाएको दारी चाहिँ लगाइ चाहिँ नमिलेर चाहिँ प्रब्लम भएको।
दारीले काबु हुनुभयो कि?
सायद कुनै मैले भित्र भने जस्तै दुईवटा तिनवटा सिनको लागि दारी आउँछ र पछि अर्को सिनको लागि फेरि अर्को नयाँ दारी आउँछ भने त गर्छु नै मैले, तर एउटा सिन दुईवटा सिनको लागि यो दारी भनेर चाहिँ अनि 20वटा सिनमा लगाइदिनु भयो भने चाहिँ त्यस्तो फिल्म चाहिँ म गर्दिनँ र पहिल्यै सोध्नेछु कतिवटा सिनको लागि दारी हो भनेर।
अर्को
वाह,
सिकाइ भयो नि त।
दुवैजना नायिकाले।
कुरा चाहिँ के हो भने जस्तै हामीहरू एक्टर्सहरूलाई चाहिँ एकदमै ब्लेम आउने गर्छ धेरै प्रायः के राम्रो लागेन भने, जस्तै उहाँको दारीको कुरा गऱ्यो होइन, तर तपाईँहरू किन डिरेक्टरलाई सोध्नुहुन्न अथवा किन प्रोडक्सन हेड, त्यो फिल्मको को थियो प्रोडक्सन हेड अथवा मेकअप आर्टिस्ट, हेयर स्टाइलिस्ट को हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई सिँगार्ने हो नि त फिल्मको लागि, स्क्रिनको लागि। सो हजुरहरू चाहिँ एक्टर्सलाई त सोध्नु भयो भयो, उहाँहरूलाई पनि सोध्नु
त्यो किन हुन्छ भने तपाईँहरू अगाडि आउनुहुन्छ नि
अडियन्सहरूले क्वेसन।
राइट राइट राइट, अगाडि देखिने त हामी हो।
त, तपाईँहरूलाई नै देखिन्छ नि त हामीले। सो तपाईँहरूलाई देखेको कारण चाहिँ तपाईँहरूलाई सोध्ने हो, दोषै देखाउने कारण चाहिँ तपाईँहरूलाई होइन खासमा त।
हजुर
तर पनि मलाई लाग्छ कि बिचरा उहाँलाई जहिले पनि यही जुङ्गा दारीकै कुरा आउँछ अनि मलाई साह्रै माया लाग्यो कि because उहाँलाई
ठिक छ, होइन यस्तो तिम्रो होइन होइन त्यो होइन, हजुरले सोधेको राम्रो राम्रो सोधेको राम्रो, हजुरले सोध्नुभयो र मैले पनि आफ्नो कुरा भन्न पाएँ, बल्ल मौका पाएँ मैले।
त्यसको
त्यही हो, मैले अघि भनिसकेको छु, गल्ती भएको हो, प्रडक्सन टिमबाट गल्ती भएको हो होइन। दुई तिनवटा सिनको लागि भनेर ल्याइएको दारी चाहिँ 60वटा सिनमा लगाउँदा त 100% त्यो कमी कमजोरी आइहाल्छ नै। र अबदेखि लेसन पनि भयो, मलाई पनि लेसन भयो, मैले पहिले
हजुर हजुर।
र सबै एक्टर्सहरूलाई
सोध्नु
सबैजनालाई, अरू
पनि भयो।
सबै आर्टिस्टलै भयो नि।
आर्टिस्टहरूलाई पनि। हजुर।
हामीले चाहिँ कोही प्रडक्सनले चाहिँ होइन सर यो 10 दुईवटा सिनको लागि मात्रै हो, अरू 15वटा सिनको लागि चाहिँ दारी अर्को आउँछ भनेपछि पहिल्यै क्वेसन गर्नुहोस् कि दारी देखाउनुहोस् पहिला मलाई, 6वटा 10वटा दारी लिएर आउनुहोस् अनि म लगाउँछु अनि काम गर्छु भन्ने चाहिँ भयो। यसमा चाहिँ प्रब्लम त्यो देखेको हामी हो, तर बिहाइन्ड the cinema धेरैको हात थियो त्यो दारी बिग्रनुमा।
ओके, ठिकै छ, दारीको कुरा छोडौँ।
Okay,
मोहर साउन 23 गते रिलिज हुँदैछ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ
Thank you,
Thank you so much.
र बेन्साजीलाई डबल शुभकामना छ सिटामोलको लागि पनि।
Thank you, thank you,
Thank you so much.
धन्यवाद।
thank you so much.
हस्, ल यो हाम्रो कमेडी च्याम्पियन प्रोग्राम आउँदैछ, छिटो हेर्नु होला।
Thank you.
यही आउने मङ्गलबार।
आउनु।
हजुर, thank you.
thank you, thank you so much.